आर्थिक वर्ष 2079-80 को संस्थागत क्षमता स्वमूल्याङ्कनको गुणस्तर परीक्षणमा नगरपालिकातर्फ नीलकण्ठ नगरपालिका धादिङ, तिलोत्तमा नगरपालिका रूपन्देही र रत्ननगर नगरपालिका चितवन क्रमशः प्रथम, द्वितीय र तृतीय भई पुरस्कृत भए। यस्तै गाउँपालिकातर्फ धादिङको बेनीघाट गाउँपालिका प्रथम हुँदा समान अङ्क ल्याई गुल्मीको रुरु क्षेत्र गाउँपालिका र सिन्धुपाल्चोकको इन्द्रवती गाउँपालिका पुरस्कृत भए। स्थानीय तहको संस्थागत स्वमूल्याङ्कन आर्थिक वर्ष 2076-77बाट सुरु गरिएको भए पनि मन्त्रालयले पहिलो पटक गुणस्तर परीक्षण गरी प्रतिवेदन सार्वजनिक गरेको हो। मन्त्रालयले 749 स्थानीय तहमा मूल्याङ्कन गरेको हो। पुरस्कृत पालिकालाई मन्त्रालयले प्रशंसा पत्र प्रदान गरेको छ। गाउँ तथा नगरपालिकाको कार्य प्रक्रिया र उपलब्धिको लेखाजोखा गरी शासकीय प्रक्रिया र विकास व्यवस्थापनमा गर्नुपर्ने सुधारका क्षेत्रहरू पहिचान गर्ने, आवधिक समीक्षाको आधार प्राप्त गर्ने र स्थानीय सरकारबीच स्वस्थ प्रतिस्पर्धाको भावना जागृत गराउने उद्देश्यले स्वमूल्याङ्कनको प्रणाली कार्यान्वयनमा ल्याइएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनको नतिजा अनुसार महानगरपालिकातर्फ ललितपुर महानगरपालिका देशभरकै अब्बल साबित भएको छ। ललितपुरले 84.50 अङ्क प्राप्त गर्दै आफूलाई अब्बल साबित गरेको हो। त्यसपछि भरतपुर महानगरपालिकाले 83.83 अङ्क प्राप्त गर्दा विराटनगर महानगरपालिकाले 82.50 अङ्क प्राप्त गरेको छ। यस्तै पोखरा महानगरपालिकाले 80.75 अङ्क प्राप्त गर्दा काठमाडौँ महानगरपालिका 77.50 अङ्कसहित पाँचौँ स्थानमा रहेको छ। यस्तै पुछारमा वीरगञ्ज महानगरपालिका परेको हो। स्वमूल्याङ्कनमा कमजोर देखिएको वीरगञ्जले 59.50 अङ्क मात्रै पाएको छ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि 2077को दफा 6 को उपदफा 4सँग सम्बन्धित अनुसूची 5मा स्थानीय तहको स्वमूल्याङ्कन कार्ययोजना बमोजिमका प्रक्रियाहरू अवलम्बन गरी स्वमूल्याङ्कन गर्नुपर्ने व्यवस्था रहेको छ।